आमाको काख प्यारो नलाग्ने को होला? एउटा शिशुले मात्र आमा खोज्दैन, जीवनको जुनसुकै उमेरमा पुगे पनि आमाको माया, आमाको काख उत्तिकै न्यानो हुन्छ। जीवन भोग्दै जाँदा कहाँ पुगिन्छ, कति भेटिन्छन्, कति छुटिन्छन्, तर कहिल्यै नछुट्ने नमेटिने भनेको चाहिँ आमाको माया र याद नै हो। चाहना भइरहने आमाको शीतल छहारी, न्यानो काख अनि स्नेह। के यस्तो मान्छेलाई मात्रै हुन्छ? कदापि होइन। आमाको अङ्गालो, आमाको सुमसुम्याई, त्यो काखको भोको त जनावरलाई पनि उत्तिकै हुन्छ नि। यस्तै एउटा मन छुने भिडियो यति बेला सामाजिक सञ्जालमा चर्चामा छ। एजेन्सीको सहयोगमा तयार पारिएको एक रिपोर्ट।
आमाको काख जत्तिको न्यानोपन सायद संसारमा अरू केही हुँदैन। जीवनका उकालो ओह्रालो पार गर्दै जाँदा धेरै कुरा छुट्छन्, फेरिन्छन्, तर आमाको माया कहिल्यै फिक्का हुँदैन। यही सत्यलाई सम्झाइदिने एउटा सानो कथा यति बेला सामाजिक सञ्जालमा धेरैको मन छुने बनेको छ। जापानको इचिकावा सहर स्थित एक चिडियाखानामा जन्मिएको सानो जापानी मकाकको बच्चा पञ्च जन्मिएको केही समयमै आमाले उसलाई अस्वीकार गरिन्। आमाको न्यानो अङ्गालो खोज्दै ऊ पटक पटक नजिक पुग्छ, तर हुत्याइन्छ। त्यो दृश्यले जो कोहीको मन अमिलो बनाउँछ। गत जुलाई 26, 2025मा जन्मिएको पञ्चका लागि संसार सुरु भए लगत्तै एक्लोपनको भयो। डर, असुरक्षा र अभावबीच ऊ चिडियाखानाका कर्मचारीहरूको सहारामा बाँच्न थाल्यो। उनीहरूले उसलाई खाना खुवाए, स्याहार गरे र एउटा नाम दिए, पञ्च। तर आमा त आमा नै हुन्छन्। खेलौनाले पनि कहिलेकाहीँ आभास दिन सक्छ। कर्मचारीहरूले दिएको एउटा टेडी मङ्की डल उसले छातीमा कसेर च्याप्न थाल्यो। अरू ठूला बाँदरहरूले लकेट्दा ऊ त्यही खेलौनातिर भाग्छ, त्यसैलाई अँगालेर निदाउँछ। त्यो निर्जीव वस्तु नै उसका लागि आमा, काख र सुरक्षाको प्रतीक बनेको छ। मानिस र त्यहाँका कर्मचारीहरूलाई पछ्याउँदै खुट्टामा झुन्डिँदै हिँड्ने पञ्चको हरकतले धेरैको आँखा रसाउँछ। तर समयसँगै ऊ बलियो बन्दैछ, स्वास्थ्य सुधारिँदैछ, समूहमा बस्न सिक्दैछ। अन्य बाँदरहरूले पनि बिस्तारै उसलाई स्वीकार गर्न थालेका छन्। जनावरहरूको व्यवहार अध्ययन गरेका विज्ञहरू भन्छन्, हरेक बच्चालाई माया चाहिन्छ, त्यो मानव होस् वा जनावर। विज्ञानले पनि पुष्टि गरिसकेको छ, स्तनधारी प्राणीहरूमा आधारभूत भावनाहरू समान हुन्छन्। आमाले दिने स्नेहको विकल्प सजिलै पाइँदैन। पञ्चको कथा केवल एउटा बाँदरको कथा होइन, यो त आमाको मायाको सार्वभौमिक भाषाको कथा हो, जुन भाषा सबभन्दा गहिरो र हृदयभन्दा नजिक हुन्छ। त्यसैले त भनिएको हो नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अन्तर्राष्ट्रिय न्युज एजेन्सीको सहयोगमा हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।